बहकाममा लहडको विषय बनाएर, भावनामा बगेर, आवेश उत्तेजनामा आएर हिंसाको बाटो अपनाउने होइन, शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किनुहोस् भनेर उहाँहरूलाई भन्यौँ। आज हामी त्यस शान्ति स्थापनाको अन्तिम किस्ता सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन जस्ता आयोगहरू निर्माण गर्ने प्रक्रियामा छौँ। यसमा ढिलाइ भएको छ। यो ढिलाइमा द्वन्द्व पीडितहरूको कुनै हात छैन, राजनीतिक कारणले नै यो ढिलाइ भएको छ। यस्तो नहुनु पर्थ्यो, फेरि पनि ढिलाइ भएको छ। अब ढिलाइ नगर्ने त्यो एउटा प्रयास हाम्रो तर्फबाट हामीले जारी राखेका छौँ र मैले विश्वास लिएको छु हामी त्यस प्रयासलाई सफल बनाउन सक्छौँ। हामीले बुझेका छौँ पीडा के हो। हामी आफै पनि कहिले जेल, कहिले नेल, कहिले भूमिगत, विभिन्न प्रकारका अप्ठ्याराहरू, हाम्रा साथीहरू मारिएको कुराहरू हामीले देखेका छौँ। यी सबै कुरा देखेर भोगेर आएका छौँ। पीडा कस्तो हुन्छ हामीले थाहा पाएका छौँ। आफै नमारिए पनि हाम्रा नजिकका साथीहरू हाम्रा आँखा अगाडि मारिएका हामीले देखेका छौँ। उहाँहरूको पारिवारिक स्थिति, उहाँहरूको परिवारले भोग्नु परेका पीडा, ती कुरा पनि हामीले देखेका भोगेका छौँ। त्यसकारण द्वन्द्व पीडित दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, शान्ति प्रक्रियालाई अन्तिम रूप दिँदा वा सत्य निरूपण तथा मेलमिलाप आयोग गर्दा आयोगले काम गरेर निष्कर्ष निकालेर यसलाई अन्तिम निष्कर्षमा पुर्याउँदा पीडितहरूलाई न्याय दिएर, यो ट्रान्जिसनल जस्टिसको समय भनिन्छ यसलाई, यो सङ्क्रमणकालीन न्यायको समय भनिन्छ। सङ्क्रमणकालीन या अन्त्यकालीन यो द्वन्द्वको अन्त्य गर्ने समयको कुनै पीडा दिने होइन, न्याय दिने कुरा हो। यो सङ्क्रमणकालीन न्यायको कुरा हो। त्यसकारण तपाईँहरूलाई न्याय दिनका लागि यी आयोगहरू बन्ने र तपाईँहरूलाई न्याय दिइन्छ। म तपाईँहरू यहाँ उपस्थित र देशभरि रहेका द्वन्द्व पीडितहरूलाई भन्न चाहन्छु, द्वन्द्व पीडितहरूलाई अर्थात् पीडितलाई न्याय दिने यो नै उद्देश्य अहिलेका आयोगहरूको। न्याय दिनका लागि नै यी कामहरू हुने गरेका छन् र न्याय दिइन्छ। यस सम्बन्धमा परिपूरणका प्रश्नहरू वा अरू प्रश्नहरू केही दिन अगाडि मात्रै यहाँ द्वन्द्वकै सम्बन्धमा आयोजित एउटा कार्यक्रममा मैले भनेको थिएँ, एभरेस्ट होटलमा आयोजित कार्यक्रममा, कि अमानवीय चरम अपराधहरू, त्यस्ता अपराधहरू, जघन्य अपराधहरू, त्यस्ता कुरालाई छुट हुँदैन, त्यस्तालाई माफी दिन सकिँदैन। त्यस्तो कुराहरूको सन्दर्भमा कारबाहीको विषय बन्छ र अरू कुराहरू जो माफी दिन सकिने खालका छन् त्यसमा माफी दिने, मेलमिलाप गर्ने बाटो हुन सक्दछ र पीडितहरूलाई परिपूरण जस्ता कुराहरूबाट सम्बोधन गर्ने कुराहरू पनि हुनेछन्। म यस सन्दर्भमा यति भन्न चाहन्छु कि यो काम गराउनका लागि सरकार लागि परेको छ, नेकपा एमाले लागि परेको छ, यहाँहरूलाई थाहा छ। र अहिलेको सरकार भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेसको छ। यो दुईटै पार्टी लागेको छ, दुईटै पार्टीको सरकार लागेको छ। अरू पनि सरकारमा भएका पार्टीहरूको यी कुराहरूमा सहमति छ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले काम गर्ने देशका लागि हो, देशको रक्षाका लागि हो। हामी परिवारका लागि, समुदायका लागि, आफ्नो ठाउँका लागि र देशका लागि काम गर्छौँ। कसरी देशलाई अगाडि बढाउन सकिन्छ, कसरी देशको राजनीतिलाई समाज सेवाको एउटा माध्यम, समाजमा शान्ति, सुव्यवस्था र सुशासन स्थापनाको एउटा माध्यम, देशमा अनुचित क्रियाकलापलाई रोक्ने, भ्रष्टाचार, अनियमितता वा अन्य अपराधजन्य कुराहरू, सामाजिक अपराधहरू रोक्ने, समाजमा शान्ति, सुव्यवस्था र न्यायपूर्ण कानुन बनाउने र कानुनको राज स्थापना गर्ने, ती कुराहरूमा हामी लाग्छौँ। कानुनको राज, कानुन भनेको पञ्चायती कानुन जस्तो कानुन बनाएर कानुनको राज भनेर केही अर्थ छैन। संविधान बनाउँदा राजाले खल्तीबाट दिने जस्तो पहिलेका संविधान जस्तो संविधान बनाएर संविधान अनुसार चल्छु भनेर केही अर्थ छैन। त्यो अधिनायकवादी तानाशाही संविधान फाल्नु पर्दथ्यो। अहिले त्यस्तो होइन, लोकतान्त्रिक संविधान छ, जनताले बनाएको संविधान छ, यसको रक्षा गर्नुपर्दछ, यसको ठाउँ ठाउँमा आवश्यक परे अनुसार संशोधन गर्नुपर्छ, यसमा सुधार गर्नुपर्छ, तर यसलाई रक्षा गर्नुपर्छ, लोकतन्त्रलाई रक्षा गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्दछ र थप उपलब्धिका लागि अगाडि बढ्नुपर्दछ। लोकतान्त्रिक प्रणाली हामीले स्थापना गरेका छौँ, त्यो प्रणाली अनुसारका प्रक्रिया र अभ्यास आचरणहरूलाई सुदृढ ढङ्गले स्थापना गर्ने प्रक्रिया, त्यस प्रोसेसमा हामी छौँ र त्यसरी नै हामी अगाडि बढ्दै जानेछौँ। कुनै पनि प्रकारको हिंसा, तोडफोड, आगजनी, हत्या र सामाजिक अपराध, बलात्कार, मानव बेचबिखन अथवा लागु औषधको कारोबार जस्ता क्रियाकलापहरूलाई हामी कडाइका साथ रोक्छौँ। आर्थिक हिसाबले भ्रष्टाचार, कमिसन तन्त्र र सीमावर्ती क्षेत्रमा सीमाको खुला सिमानाको दुरुपयोग गरेर गरिने भ्रष्टाचारजन्य क्रियाकलापहरू, तस्करीजन्य क्रियाकलापहरू र विभिन्न प्रकारका ओसार पसार जन्य क्रियाकलापहरू, त्यसलाई हामी रोक्छौँ। हामी त्यस ढङ्गले अगाडि बढ्छौँ। अहिलेको सरकार त्यसरी अगाडि बढ्छ र हाम्रा नीतिहरू स्पष्ट छन्। हामी शान्तिको पक्षमा छौँ, मेलमिलापको पक्षमा छौँ। हाम्रो देश विविधतायुक्त देश छ। हामी एकै ठाउँमा कहीँ कुनै देशमा कोही बसेको हुँदैन, कोही पूर्वमा, कोही पश्चिममा, कोही उत्तरमा, कोही दक्षिणमा, कोही मध्यममा, कोही कहाँ, भूगोल अनुसार कोही पहाडमा, कोही हिमाली भेगमा, कोही चुरे भावर क्षेत्रमा, कोही तराई वा मधेसमा बसेका हुन्छन्। त्यसै गरेर हाम्रो देश, कतिवटा देश, थोरै देश छन् दुनियाँमा जहाँ जातिहरू एउटै भाषा बोल्छन्, एउटै जाति छ, सिँगै देश एउटै जाति छ, एउटै भाषा बोल्छ, खालि थर मात्रै फरक छ, थर नाम मात्रै फरक छ, एउटै जात छ, एउटै भाषा बोल्छ, एउटै पहिरन लगाउँछ। अहिले ती समाजहरूलाई पनि खलबल्याउने प्रयास, धार्मिक हिसाबले तिनको एकतालाई तोड्ने खलबल्याउने प्रयासहरू भएका छन्। ती समाजले आफैले बुझ्ने कुरा हो, हामीले केही भन्ने कुरा होइन। उनीहरूको आफ्नो सभ्यता, आफ्नो संस्कृतिको रक्षा गर्ने उनीहरूको काम हो, हाम्रो काम होइन। हामी आफ्नो सभ्यता संस्कृतिको रक्षा गर्छौँ, हाम्रो गौरवपूर्ण परम्पराको सम्मान गर्छौँ र अगाडि बढ्छौँ। हामीसँग 5000 वर्षभन्दा लामो इतिहास छ। कहिले देश अलिक टुक्रियो होला, कहिले अलिक एकीकृत भयो होला। पृथ्वीनारायण शाहले गरेको पछिल्लो एकीकरण हो। त्यसभन्दा अगाडि पनि एकीकरणहरू थुप्रै भएका थिए। कुमाउँ गढवाल उता पश्चिमदेखि लिएर कोशी नदीसम्म खस राज्य थियो एक समयमा। त्यो साधारण एकीकरण होइन। पूर्वमा कोशी नदीसम्म र पश्चिममा कुमाउँ आदि क्षेत्रहरू समेत, गढवाल क्षेत्रहरू समेतलाई समेटेर यो सिजा, डोटी आदि राज्यहरू फैलिया। एकीकरण थुप्रोपल्ट भएको छ, फेरि टुक्रिएका छन्, फेरि एकीकरण भएको छ, फेरि टुक्रिएका छन्। त्यस्तो अवस्थाहरू भएको थियो। ती सबै एकीकरणहरू भए। एकीकरण अवश्य नै सजिलो कुरा होइन। कसैले पनि थपक्क देश छोडिदिन, मिलाइदिन, शासनबाट ओर्लिन मान्दो रहेन।
उसलाई पराजितै गर्नु पर्दो रहेछ। त्यसरी लडाइँहरू भए, एकता एकीकरणका लागि भए, कहिले कहिले छुट्टिनका लागि पनि भए, स्वार्थका क्षतिहरू पनि भए। र एकीकरण गर्दाखेरि पनि आफूलाई ठुलो राज्य बनाउने आफ्नो देशलाई र ठुलो राज्यको राजा हुने मनसायले नै एकीकरण भएका थिए। तर ती सकारात्मक कुरा थिए, ती राम्रा कुरा थिए, सकारात्मक कुरा थिए। एकीकरणको महान काम गर्ने उद्देश्यभन्दा राज्य विस्तार गर्ने र आफ्नो ठुलो र बलियो राज्य बनाउने उद्देश्यहरू थिए। जे भए पनि ती राम्रा काम थिए। एकीकरण सदैव राम्रो काम हो र त्यो हामी सदैव प्रशंसा गर्छौँ। आज हामी एउटा गर्व गर्न सक्छौँ, हाम्रो देश इतिहासमा कहिल्यै पनि पराधीन चाहिँ भएन। आपसमा एकीकरणका लागि प्रयास भए, लडाइँ भए होला, एकीकरणबाट छुट्टिनका लागि कहिले कहिले लडाइँ भए होला, आफ्नो आफ्नो पृथक राज्य बनाउनका लागि लडाइँ भए होला, तर विदेशीका अगाडि कहिल्यै पराधीन भएर नेपाल बसेन, कहिल्यै कसैको उपनिवेश भएन, सधैँ स्वतन्त्र र स्वाधीन रह्यो। यसमा हामीले वास्तवमा गौरव गर्नुपर्दछ। विश्वमा अहिले भएका 194वटा देश, 193 94वटा देशमध्ये 19वटा देश उपनिवेश कायम गर्नेहरू समेत 19वटा देश मात्रै स्वतन्त्र रहेका बेला एउटा नेपाल सानो भए पनि स्वतन्त्र रहेको थियो। त्यो हामीले।